हेलो गाइज, नमस्ते। आज चाहिँ हामी बिदाको दिन, आराम गर्ने दिन हो र पनि हामी आज चाहिँ सउलमा चाहिँ हाम्रो एउटा कार्यक्रम छ, गीत गाउने कार्यक्रम छ। सो हामी हाम्रो ह्वासङ नेपाली सांस्कृतिक ग्रुप चाहिँ त्यहाँ हामी गीत गाउन जाँदैछौँ। हेरौँ अब के के हुन्छ। भर्खर आइपुग्यो तोङ्गेलुङ, अब एकछिनमा जान्छौँ, बाटोमा पस्छौँ।
ल ल बाटो ल ल बाटो बाटो।
मेरो साथीभाइ गिटार बोकेर हिँडिरहेको छ। पुरा हामी नेपालीमा हिँडिरहेको छौँ। पोसाक, नेपाली पोसाक।
यो बेङ्गल बजार हो, यो चाहिँ नेपाल र।
आज चाहिँ मौसमले अलिक साथ दिएको छैन है।
हुँदैन अन्त, यो त वान वे हो नि त।
युटर्न गरेर आउने फेरि।
युटर्न मारेर।
आमा बिकेन काटेँ, बिकेन हिँडेको।
ब्लगर हो कि? ब्लगर हो कि भ्लगर हो? ल सबैलाई भ्लग गर्छ है।
ब्लगर।
भ्लगर हो कि भ्लगर हो? भल्गर चाहिँ होइन होला।
खै कुन त अब जे भन्दा पनि हुन्छ है साथीहरूले। दाइसँग चाहिँ हामीले एकदम पहिलोचोटि कार्य गरिरहेको छौँ। उहाँ चाहिँ धेरै राम्रो अब कम्पोजर हुनुहुन्छ, धेरै राम्रो एरेन्ज पनि गर्नुहुन्छ है। अब यहाँ हाम्रो दाइलाई भेट्नु है, कोरियामा हुने साथीहरूले चाहिँ के ड्रमहरू, गिटारहरू होइन, उहाँको चाहिँ यात्री ब्यान्ड छ, यात्री ब्यान्डको दाइ हुनुहुन्छ, उहाँ मेन मान्छे हुनुहुन्छ।
चिम्टी चाहिन्छ त।
हामी यहाँहरूसँग
यात्रा स्टप छ अहिले यात्री ब्यान्ड।
त्यो त सबै हो, विदेशमा सबैजना त्यस्तै हो स्टार्टिङमा।
विश्राम।
त्यही पनि अब थाकिन्छ। अब मेन चाहिँ त्यही थकाइ लागेरै हो क्या, गर्न जाँगरै आउँदैन त्यसपछि। तै पनि कहिलेकाहीँ यसो अक्कल झुक्कल त गरी पनि हाल्छ, त्यस्तो बेलामा चाहिँ सम्झिनु हाम्रो दाइलाई है। र अर्को हाम्रो
ए हजुर हजुर,
सुनिल लामा, उहाँको भर्खरै निस्केको छ है, भिडियो आउँदैछ, सब्सक्राइब गरिदिनु है उहाँको च्यानल है।
यता ल। सामान के लानु? आइपुग्छ। सामान के के लानु त?
फेरि खाना।
यति नै हो।
सर नमस्ते, हार्दिक स्वागत छ हजुरलाई। यस्तै छ सर, यहाँ टोलीहरू खाना खान गएको छ। नेपाली टिमहरू यस्तै छ, हेर्नुहोस्।
म त यसो भएन भने म फालिहाल्नु।
होइन होइन।
1,20,22,443 हुन्। पुरानो कार्य समिति हस्तान्तरण रकम 90,70,392 हुन्। त्यसै गरी स्वर्गीय हरिचन्द्र अधिकारीको सहयोग रकम 3,14,40,000 हुन्।
आर्थिक प्रतिवेदन तिहार गरेर हेर्न सकिनुहुन्छ है त।
उम्मेदवारी शुल्कबाट जम्मा रकम 19,74,000 हुन्। तिज कार्यक्रमबाट जम्मा भएको रकम।
सम्बन्ध पनि छ। मैले कर्णालीको रारा साङ्गीतिक चौकासमा नाच्न चाहिँ जाने होइन, तर फरिया लाएर नाचेको पनि थिएँ। त्यो बेला ह्वासाङले हामीले त्यो कार्यक्रम सम्पन्न गर्दा कार्य समितिबाट लगभग लगभग सबैले आर्थिक सहयोग पनि उपलब्ध गराएका थियौँ। र अर्को मुख्य कुरा, हामीले यो जुनको 13 र 14 तारिक पिकनिक आयोजना गर्दैछौँ। सिन्जालीवासीहरूले गुण बिर्सिनु हुँदैन भन्ने हामीलाई त्यो बेला
नेपाली सांस्कृतिक समूह कृपया जोरदार तालीका साथ पुनः एकपटक ह्वासाङ नेपाली सांस्कृतिक समूहलाई स्वागत गरिदिन पनि स्वागत तथा सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँबाट गरौँ न, यहाँबाट ठिकै हुन्छ।
फेरि पनि तपाईँहरूलाई नमस्ते। हामी अब यो अन्तिम प्रस्तुति गर्दैछौँ। धन्यवाद। हामी यसरी नै संसारभरि नेपाली भनेर चिनाउन सकौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद ह्वासाङ साङ्गीतिक समूह दक्षिण कोरियालाई। यहाँहरूको यो साङ्गीतिक चाहिँ अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय।
ल गाइजहरू, हामी चाहिँ अब कार्यक्रम सकेर हामी हिँड्यौँ, घरतिर लाग्यौँ। हाम्रो गोविन्द सर, देव सर, म त्यहाँ छ हाम्रो सूर्य सर, अरू चाहिँ आउँदैछ। हामी चाहिँ यो गाडीमा जान्छौँ। अब हामी जान्छौँ होइन ल।
अब हामी जान्छौँ। आज हाम्रो यो बाहिर अरू अरू समुदाय संस्थातिर चाहिँ पहिलो प्रस्तुति थियो। कर्णाली प्रदेशको अधिवेशनमा हामीले हाम्रो ह्वासाङ सांस्कृतिक समूहको प्रस्तुति लिएर आएका थियौँ। सउलमा छौँ अहिले।
हजुर।
अब हामी ह्वासाङ फर्किँदैछौँ। पदम रजान सरले चाहिँ एकदमै मजाले यसलाई कोअर्डिनेसन गरेर सशक्त बनाएर टिम बनाएर लिएर राम्रो प्रस्तुति दिनुभएको छ। उहाँको यो भ्लगलाई पनि सबैजनाले के के भन्छन्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने त्यसको मसलन्दहरू के के हो पुरा गरिदिनु होला।
एकदम।
हामी कोरियाबाट यो समूहको अथवा पदम सर सँगै सँगै नै हुन्छ प्राय। हामी यस्तै यस्तै जानकारीमूलक, कोरियामा त जे जे हुन्छ त्यो नेपालतिर जानकारीमूलक नै हुन्छ, त्यो हेर्न सक्नुहुन्छ है त।
हो हो हो, एकदम एकदम, हो हो।
धन्यवाद।
ल एकदम धन्यवाद, तपाईँले मेरो तारिफ गरिदिनु भयो, अझै मेरो नाक ठुलो भयो। धन्यवाद। अब अझै हामी अगाडि राम्रोसँग गर्नेछौँ। धन्यवाद, बाई बाई गाइज। अब हामी चाहिँ सउलबाट घरतिर लाग्छौँ। ल Dev sir, bye bye.
Bye bye sir.